माफ गर्नुहोस्, मसँग पैसा छैन भनेर भन्नु पर्यो है त। माफ गर्नुहोस्, मसँग पैसा छैन भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ मियानेयो नाराङ थोनी अप्सयो भनेको चाहिँ मसँग चाहिँ पैसा छैन भनेर भनेको चाहिँ तपाईसँग कति पैसा छ भनेर भनेको है त। थाङसिनुन अलमाना थोनुल इसयो है त। थाङसिनुन अलमाना थोनुल इसयो भनेको तपाईसँग चाहिँ कति पैसा छ भनेर भनेको है। र अर्को वाक्य चाहिँ त्यो पाइन्ट कतिमा किन्नुभयो भनेर भन्नु पर्यो है। तपाईलाई चाहिँ त्यो उसले पाइन्ट, कसैले पाइन्ट किन्यो, तपाईले त्यो देख्नुभयो, तपाईलाई मन पर्यो, त्यसपछि सोध्नु मन लाग्यो त्यो पाइन्ट चाहिँ कतिमा किन्नुभयो भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ खुफाजी अल्माए सासयो, खुफाजी अल्माए सासयो भनेको चाहिँ त्यो पाइन्ट चाहिँ कतिमा किन्नुभयो भनेर भनेको है त। खुफाजी अल्माए सासयो। र अब तपाईले उसलाई चाहिँ एन्सर दिनु पर्यो, हजारमा किने या कतिमा किने हैन, त्यो चाहिँ हजुरले आफै नुन हारुए म्यत जान छारुल मास्ययो। थाङसिनुन हारुए म्यत जान छारुल मास्ययो भनेको चाहिँ तपाईँ दिनमा कति कप चिया पिउनुहुन्छ भनेर भनेको है त। थाङसिनुन हारुए म्यत जान छारुल मास्ययो भनेको है त। र त्यसपछि तपाईले उसलाई उत्तर दिनु पर्यो 2 कप जति पिउँछु या 3 कप जति।
सबै सिमिलर मिनिङ हो। 이야기하다, 말하다, 얘기하다, 말씀하다 भनेको चाहिँ सबै कुराकानी गर्नु नै भन्ने बुझिन्छ। यो चाहिँ सबै सिमिलर मिनिङ है त, फेसुतमाल हो। आशा छ साथीहरू, पक्कै पनि तपाईहरुलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला र हजुरले केही कुराहरू सिक्नुभयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथसाथै च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला भन्दै यो भिडियोलाई चाहिँ मैले फेरि दोहोऱ्याइदिनेछु। त्यो भनेको हजुरको सेल्फ प्र्याक्टिसको लागि हो, त्यसैले हजुरले आफूले फेरि दोहोऱ्याएर आफैले सेल्फ प्र्याक्टिस गर्नुहोला। सो अहिलेको लागि चाहिँ ढिला नगरी भिडियोलाई चाहिँ रिपिट गरौँ।
सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। यति भन्दै हजुरलाई चाहिँ मैले यो भिडियोलाई फेरि रिभिजन गरिदिनेछु। त्यो भनेको हजुरको आफ्नो सेल्फ प्र्याक्टिसको लागि हो। हजुरले भिडियोलाई जति दोहोऱ्याएर हेर्नुहुन्छ हजुरले त्यति नै बुझ्नुहुन्छ। त्यसकारणले यो भिडियोलाई फेरि पुनः दोहोऱ्याएर चाहिँ हेर्नुहोला। सो अब ढिला नगरी।